हेलो, फेरि पनि सबैजनालाई गुड मर्निङ। ल हेर्नुहोस्, यहाँ के भनिदिएको छ नम्बर 30 मा। यहाँ हेर्नुहोस्, मेन यो हो। मिन्स तपाईँले यहाँ के निकाल्न भनिदिएको छ, calculate appropriate measures of dispersion. Appropriate measures of dispersion. हामीले एकपल्ट हेर्नुपर्ने भनेको यहाँ हो। यहाँ हेर्नुहोस्, रेन्ज, क्वार्टाइल डेभिएसन, मिन र स्ट्यान्डर्ड र यो। अब हेर्नुहोस्, यसमा चाहिँ कुन कुन कुरोहरू चाहिँ यो दिएको फिगरबाट चाहिँ हैन, दिएको के भन्छ यसलाई, टेबलबाट चाहिँ के भन्छ मतलब निस्किन सक्छ। तर हेर्नुहोस्, यो दिएको फिगरबाट, फिगर भनौँ न, तपाईँलाई रेन्ज निस्किन सक्दैन, मिन पनि निस्किन सक्दैन, तर तपाईँको स्ट्यान्डर्ड पनि निस्किन सक्दैन। किनभने यस्तो केसमा हेर्नुहोस् है, यो तपाईँको क्लास मतलब मिलेको छैन। सो क्लास नमिलेको खण्डमा रेन्ज, मिन डेभिएसन, स्ट्यान्डर्ड निस्किन सक्दैन। सो फर्स्ट अफ अल त हामीलाई चाहियो कि अब then you have to find the quartile deviation. So to find the, यहाँ हेर्नुहोस्, to find the quartile deviation, यहाँ हेर्नुहोस्, मिन्स के भन्छ, हामीसँग यो दिएको छ formula. So Q3 minus Q1 by 2। हेर्नुहोस् है, यो क्लास तपाईँको यहाँ हेर्नुहोस् है, क्लास नमिलेको खण्डमा रेन्ज निकाल्न सकिँदैन, मिन डेभिएसन निकाल्न सकिँदैन, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सकिँदैन, र यो त कुरै छोडौँ। त्यसैले हामीले अब निकाल्न भनेको हो यो। ल हेर्नुहोस्, अब त्यसो भए टु फाइन्ड Q3 निकाल्नका लागि Q3 चाहियो हामीलाई। के चाहियो? पहिला चाहियो क्लास चाहियो। सो Q3 क्लासको फर्मुला हुन्छ 3n by 4। ल हेर्नुहोस्, ए एकछिन है, ल हेर्नुहोस्, 3n by 4 त 3 इन्टु 280 बाई 4, 3 इन्टु 280 डिभाइड बाई 4 भनेको 210 आयो। अब 210 भनेको हाम्रो हेर्नुहोस् त, 210 भनेको पर हाम्रो यसमा यो यतिको बिचमा, ठिक छ। अब हेर्नुहोस्, 210, 224। अब हेर्नुहोस्, त्यसो भए to find Q3 we have L plus 3n by 4 minus CF by F into H। यो भनेको हो तपाईँको लोएस्ट टर्म। यहाँ हेर्नुहोस्, लोएस्ट यति आयो प्लस 3, यो भनेको हाम्रो यहाँ कति छ, 210, 210 माइनस यसको जस्ट माथि हेर्ने CF 144 by यसको यहाँ हेर्नुहोस् फ्रिक्वेन्सी 80 इन्टु हाइट भनेको हाम्रो कति होला, 199, 800, 199 प्लस 100 भनेको 200। ल हेर्नुहोस्, अब यसलाई गर्ने हो सल्भ। सो 210 minus 144 divide by 880 into 200 plus 800, यहाँ हाम्रो आयो 965 आएको Q3, ठिक छ। ल हेर्नुहोस्, अब to find Q1 first we have to find the class. त्यसको फर्मुला हुन्छ हामीसँग n by 4। So n हामीसँग कति छ, n छ हामीसँग 280, 280 बाई 4। सो 280 डिभाइड बाई 4 गऱ्यो भने कति आयो, 70 आयो, ठिक छ।
अब यो भनेको हाम्रो कहाँ हो? 70 भनेको फेरि 66 भन्दा माथि भनेको 70 लाई गर्यो यसमा, भनेको यसमा यो भएको फ्रिक्वेन्सी, यो भएको तपाईँको सिएफ यसको जस्ट माथि, अनि यो भएको हाम्रो एल। ल हेर्नुहोस्, so to find the Q3, we have formula L plus N by 4 minus CF by F into H. L कति छ हामीसँग? 600। L हामीसँग छ 600 प्लस यो भनेको हाम्रो हो 70। हेर्नुहोस् न यहाँ, अब माइनस सिएफ, सिएफ भनेको 66, सिएफ भनेको 66 बाई फ्रिक्वेन्सी भनेको तपाईँको 38, फ्रिक्वेन्सी भनेको सरी 38 भन्छु, फ्रिक्वेन्सी भनेको हामीसँग 78 इन्टु हाइट, हाइट भनेको हाम्रो 400 599 प्लस 100 भनेको 200 हो। ल हेर्नुहोस्, अब 70 minus 66 into 200 divide by 78 plus 600 गर्दाखेरि हामीसँग आउँछ 610.25। अब to find the quartile deviation we have Q3 minus Q1 by 2। So 600, sorry, एकछिन है, एकैछिन है, हल्का मैले रङ गरिदिएँ। यो तपाईँको 1 पो हो त यो, सरी यो 1 हो है, त्यही हुन्छ, कहाँ मिस्टेक भयो। So to find the quartile deviation we have formula Q3 minus Q1 by 2। त हाम्रो यो यहाँ दिएको छ Q3 कति छ? 965 माइनस 610.25 बाई 2। अब 965 minus 610.25 divide by 2 गऱ्यो भने एन्सर आउँछ 177.37 एन्सर। ल यति एन्सर हेर्नुहोस् त यहाँ छ कि छैन, नम्बर 30 100, हेर्नुहोस् यहाँ ठ्याक्कै छ एन्सर, हेर्नुहोस् त भयो। ल